केही दिन भयो सिंहदरबारभित्र नयाँ नियमको कड्कडाहट सुनिन थालेको छ। कर्मचारीहरू हाजिर गर्न 9 नबज्दै हतार हतार कार्यालय पुग्छन्, तर निस्किन भने 5 बजे कटेपछि मात्रै निस्किने गरेका छन्। किनभने बालेन सरकारले नियम कडा बनाएको छ। अर्थात् 9 बजेभित्र अफिस अनिवार्य गरेर 5 नबजी हाजिर गर्न पाइँदैन। काममा ढिलासुस्ती गरे कारवाहीको चेतावनी दिएको छ। त्यसैले जबदेखि बालेन्द्र शाह बालेन प्रधानमन्त्री बने सोही दिनदेखि सिंहदरबारमा कर्मचारीहरू चुपचाप काम गरिरहेका छन्। नत्र कडा सिस्टमले कुनै दिन कर्मचारीकै पाता फर्काउला कि भन्ने डर छ। त्यसैले पहिले हल्लिँदै हल्लिँदै 11 बजे आउने कर्मचारी पनि आजकल 9 नबज्दै कार्यालयको टेबलमा पुगिसकेका हुन्छन्। हाजिर फुत्त गरेर बाहिर निस्किन बानी परेका कर्मचारीलाई आजकल कामको बहाना होस् वा जामको बहाना केहीले पनि काम गरेको छैन। अरू त अरू बिरामी भए भन्ने बहाना बनाउन पनि आजकल उनीहरूले छाडिसकेका छन्। यति मात्रै कहाँ हो र, अब जुनसुकै मिडियामा जति बेला पनि बोल्ने अनि युट्युब वा अनलाइनमा अन्तर्वार्ता दिने कर्मचारीको पनि आजकल बोल्ती बन्द भएको छ। किनभने अब कुन सूचना दिने वा रोक्ने त्यो पनि कुनै मन्त्रीले होइन, सिधै प्रधानमन्त्री कार्यालयको इसारामा चल्ने भएको छ। प्रधानमन्त्री बालेनको कडा आदेश छ, अनुमति बिना एक शब्द पनि अब सार्वजनिक हुँदैन। जहाँ जतिखेर पनि मन लाग्दी बोल्ने छुट कर्मचारीलाई त के, अब मन्त्रीलाई पनि नदिने भइएको छ। अर्थात् मन्त्रालयका ढोका बन्द गरेर सूचना अब कन्ट्रोल रुमबाट मात्रै बाहिरिने बनाइँदैछ। अर्थात् सिंहदरबारभित्र अब सत्ता होइन, सिधै कन्ट्रोलको शासन सुरु भएको सङ्केत देखिँदैछ। यसैका लागि प्रधानमन्त्री बालेन शाहले सिंहदरबारभित्रका कुनै पनि सूचना सार्वजनिक गर्नु अघि अनिवार्य रूपमा स्वीकृत गराउन मातहतका निकायलाई निर्देशन जारी गरेका छन्। प्रधानमन्त्री कार्यालयमा सबै खालका विज्ञहरू रहेको र उनीहरूलाई छुट्टा छुट्टै मन्त्रालय हेर्ने जिम्मेवारी दिएको भन्दै कुनै पनि सूचना दिनु अघि अनुमति लिन निर्देशन दिएको स्रोत बताउँछ। स्रोतले भनेको छ, अबदेखि कुनै पनि सूचना विज्ञप्ति जारी गर्नु अघि प्रधानमन्त्री कार्यालयबाट एप्रुभल गराउन निर्देशन प्राप्त भएको छ। यसरी सूचना दिन पनि भोटे ताल्चा लगाएको शैलीमा बालेनले कडाई गरेपछि आजकल सिंहदरबारमा काम गर्ने कर्मचारी बोल्न छाडेका छन्। उनीहरू यसअघि यस्तो आदेश कहिले पनि नभएको बताउँछन्, तर यो कुरा पनि उनीहरूले देखिएर वा नाम खुलाएर बोल्न मानेनन्। चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका बालेनले राजनीतिक सल्लाहकार, सञ्चार र जनसम्पर्क विज्ञ राखेर कार्यालय टिम बनाएका छन्। सबै मन्त्रालयमा सूचना दिन प्रवक्ता, सूचना अधिकारी तोकेका छन्, तर परिपक्व नभई सूचना बाहिरिने गरेको, निर्णय हुनु अगावै कतिपय विषय सार्वजनिक भएको लगायतका कारण देखाएर प्रधानमन्त्री कार्यालयले सो प्रावधान अभ्यास गरेको बताएको छ। स्रोतका अनुसार चैतको अन्तिममा प्रधानमन्त्री कार्यालयमा विज्ञहरू भएको र उनीहरूलाई मन्त्रालयमा खटाएकाले कुनै पनि सूचना वक्तव्य जारी गर्नु अघि टिमबाट स्वीकृत गराउन प्रधानमन्त्री कार्यालयले भनेको छ। यति मात्र होइन, चैत 15 गते बालेनले मन्त्री र उच्च पदस्थ कर्मचारीलाई हरेक दिन कार्य सम्पादन विवरण बुझाउन पनि निर्देशन दिइसकेका छन्। सबै मन्त्रालय, विभाग, आयोगमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पत्र पठाउँदै दिनभरिका कामको विवरण बुझाउन भनेको हो। सो काम गर्नैका लागि मन्त्रालयले सहसचिवलाई फोकल पर्सन तोकेको छ। यसरी आफ्ना सेवा प्रभावकारी बनाउन सरकारले कर्मचारीको आवागमन समयलाई पनि अनुगमन गरिरहेको छ। राष्ट्रिय सतर्कता केन्द्र मार्फत कर्मचारी प्रवेश गरेको र निस्केको समयको निगरानी थालिएको छ। सरकारले चैत 23 गते बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सरकारी कामकाजको समय निर्धारण गरेको छ भने शनिबार र आइतबार 2 दिन साप्ताहिक बिदा दिएको छ। समयमै कार्यालय नपुग्ने र छिट्टै निस्किने कर्मचारीलाई कडाई थालिएको छ। त्यसैले अहिले कर्मचारीहरू चुपचाप काम गरिरहेका छन्। यस्तै आजकल सिंहदरबारमा सतर्कता केन्द्र दैनिक आउने 9 बजेर 5 मिनट नाग्यो भने पनि हाजिरी बोकेर हिँड्ने गरेको स्रोत बताउँछ, जसले सबै कर्मचारीहरू समयमै अनिवार्य कार्यालय पोसाकमै आउने गरेका छन्। यसअघि मनलाग्दी पोसाक लगाएर सिंहदरबार आउनेहरू पनि आजकल कार्यालय पोसाक लगाउन थालेका छन्, जसले सेवाग्राही पनि चकित परेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।